भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट आजका सम्पूर्ण दानी दातालाई प्रमुख राख्दै पितृ उद्देश्य सहित साथै यसै अन्तर्राष्ट्रिय बुद्ध वरेती उदय विहारका प्रथम विहार धम्मानुशासक दिवंगत भिक्षु जटिल सधम्म ज्योति गज धम्म कथित भन्ते हजुरलाई पनि उद्देश्य राख्दै साथै उहाँको अहिले जुन भवमा बास छ त्यो भव चाहिँ राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै आजको परित्राण पाठ सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा उहाँ तथागत भगवान बुद्धले दिनुभएका 84,000 धर्म स्कन्ध मध्ये हामी अज्ञानी शिष्यहरूप्रति अनुकम्प दया राख्दै आजको परित्राण आजको धर्म देशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब म धेरै यो भूमिकाहरू नराखौँ, समय पनि हामीले धेरै कम छ, 15 मिनट 20 मिनट जति मात्रै हामीले समय छ। त्यस कारणले धेरै भूमिकाहरू नराखिकन आजको विशेष यो उद्देश्य, यो कार्यक्रमको उद्देश्य यहाँहरू सबैलाई थाहा भएकै कुरै हो। हाम्रा पूजनीय भन्तेजीको चौथो वर्ष पुरा भएको पुण्यतिथि र साथसाथै दुर्लभ प्रवचन कार्यक्रम समापन भएको, त्यस्तै साथसाथै र वर्षवास पनि पुरा भएको भन्ने कुरो अघि पनि भनिसकेको हुँदाखेरि मैले यहाँ धेरै भूमिका राख्न चाहन्न। र अघि मैले अघिकै कुराहरूसँग अलिकति फेरि जोड्दै जानु पर्दाखेरि हाम्रो भन्तेहरूको नियम अनुसार विनय अनुसार आज पूर्णिमाको दिन पर्छ, पूर्णिमाको दिन पर्छ। र अलिकति यो विषयमा चर्चा गर्नुपर्दाखेरि महिनामा कति पक्ष हुन्छ? एक महिनामा कति पक्ष हुन्छ? दुई पक्ष हुन्छ हैन, एउटा शुक्ल पक्ष र एउटा कृष्ण पक्ष हुन्छ। भनेपछि अब वर्षमा कति पक्ष हुन्छ होला? 24 हैन, 12 दुना 24 हैन, त्यही गाह्रो छैन नि। अब 12 दुना 24 पक्ष हुन्छ। अनि ऋतु कतिवटा हुन्छ तपाईँलाई थाहा छ होला? 6। नेपालीमा चाहिँ 6 ऋतु हुन्छ हैन, नेपालीमा 6 ऋतु हुन्छ। तर हाम्रो यो पाली ग्रन्थमा चाहिँ 3टा देखाएको छ। पाली ग्रन्थमा है 3टा, कतिवटा रे? 3टा। एउटा ग्रीष्म ऋतु, अनि अर्को हेमन्त ऋतु, अनि अर्को वर्षा ऋतु, वसन्त ऋतु भन्छ नि। हेमन्त भनेको हिउँदलाई भनेको जाडोलाई, वर्षा भनेको अहिले हाम्रो वर्षालाई भइहाल्यो, अनि ग्रीष्म भनेको गर्मी। अनि एउटा ऋतुमा 4-4 महिना हुन्छ। एउटा ऋतुमा कति कति महिना हुन्छ रे? 4 4। 12 महिना छ, 12लाई अब 3 भाग गर्दाखेरि 4 4 निस्किन्छ। 3 ऋतुलाई होइन, 12लाई 3ले भाग गर्नु पऱ्यो। अब 3 ऋतु भनेपछि 12 महिनालाई 3 ऋतुले भाग गर्दाखेरि 4 4 गरेर निस्किन्छ। एउटा ऋतुमा कति महिना हुन्छ रे? 4 महिना हुन्छ। अब 4 महिनामा कति पक्ष हुन्छ? 8 पक्ष। 4 दुना 8, कति सजिलो छ, हो कि होइन? अनि 8 पक्षमा अरे तेस्रो नम्बरको पक्ष र सातौँ नम्बरको पक्ष चाहिँ 14 दिने हुन्छ अरे। 14 दिने के हुन्छ? उपोसथ हुन्छ। 14 दिन पुरा हुँदैन, औँसीमा, त्यो पनि पूर्णिमा होइन, औँसीमा, औँसीमा। किनभने तेह्र दोस्रो पक्ष भन्छ, तेस्रो पक्ष र अनि सातौँ पक्ष चाहिँ 14 दिने यो उपसत हुन्छ अरे, औँसी उपसत हुन्छ है, 14 दिने उपसत हुन्छ। अनि त्यो हिसाबले जाँदाखेरि चाहिँ फेरि हाम्रो नेपाली क्यालेन्डरसँग नमिल्ने क्या तपाईँको। कहिले नेपालको त पूर्णिमै 2 दिन हुनुहुन्छ होइन, कहिले अष्टमी नै 2 दिन हुन्छ, कहिले 16 दिन पनि पुग्छ। त्यो हुँदाखेरि अब जुन पाली ग्रन्थमा आएको यो तिथिमितिसँग नमिल्दाखेरि अनि अहिले हाम्रो यो विषयमा हाम्रो यो जुन अहिले भिक्षु भन्तेहरूको वर्षवास कहिलेदेखि सुरु गर्ने, वर्षवास कहिलेदेखि बस्ने, कहिले समाप्त गर्ने, अनि कहिले यो विषयमा हाम्रो नेपालमा पनि हामी भिक्षु सङ्घमा ठुलो बहस चलेको छ। अनि नेपाली क्यालेन्डर अनुसार गऱ्यो भने फेरि हाम्रो यो पाली ग्रन्थहरूसँग नमिल्ने, पाली ग्रन्थ अर्थकथाहरूमा बताएको अनुसार नमिल्ने। अनि अब कसरी गऱ्यौँ भन्दाखेरि अनि बाहिर बौद्ध राष्ट्रहरूले जसरी गरिन्छ त्यही अनुसार गर्ने भनेर निर्णय गरेर त्यस कारणले हाम्रो चाहिँ पूर्णिमा आज परेको, बुझ्नुभयो नि। अब क्यालेन्डरमा भोलि छ, तपाईँहरूलाई सबैलाई थाहै छ होला, तर आज किन हाम्रो पूर्णिमा पऱ्यो भन्दाखेरि चाहिँ त्यो त्यस कारणले आज चाहिँ हामीले, किनभने हामीले अब किनभने आज हामी भन्तेहरूको वर्षवास समाप्त हुने दिन हो। वर्षवास समाप्त हुने दिन पनि पूर्णिमाको दिन हुनुपर्छ फेरि। त्यस कारणले आज चाहिँ हामी भिक्षु भन्तेहरूको वर्षवास समाप्त हुने दिन र पूर्णिमा हो। र यो असो यो चाहिँ यसरी आएको है, आज किन हिजो भोलि हुनुपर्ने आज किन भयो भनेर भन्नुभयो। कतिलाई त थाहा पनि छ होला, होइन, तपाईँहरू अब पहिलादेखि नै यस्तै काम गर्दै आउनुहुन्छ, अहिले त पक्कै थाहा छ होला, होइन, कतिजनालाई त थाहा छ होला। पहिले पनि अब विभिन्न सङ्घ संस्थामा लागेका, होइन, बौद्ध सङ्घ संस्थामा लागेर यस्तै कार्यक्रमहरू गर्दै आउनुभएको हुँदाखेरि कतिलाई त थाहा पनि छ होला। विशेष गरी थाहा नहुने भर्खर भर्खर आउनुहुने तपाईँहरूले पनि थाहा पाओस् भनेर मैले दोहोऱ्याएको कुरा यो कुरा गरेको हो। र अनि अब आजको यो असोज पूर्णिमाको बारेमा भन्नुपर्दाखेरि अघि पनि मोटामोटी त भनिसकेको छौँ। जसरी तपाईँ हामीहरूको लागि वैशाख पूर्णिमा, असार पूर्णिमा अति महत्त्वपूर्ण रहेको छ, रहन्छ, त्यतिकै यो असोज पूर्णिमा पनि तपाईँ हामीहरूको लागि महत्त्वपूर्ण र एउटा बौद्ध इतिहास रचेको रहेको भएको एउटा महान दिन हो र महान तिथि हो यो असार, यो असोज पूर्णिमा। अब यसमा भन्ने हो भने भगवान बुद्धले पहिलो पटक धर्म प्रचारक गर्नको लागि भिक्षुहरूलाई चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय अथाय हिताय सुखाय भनेर आज्ञा गर्नुभएको भनेर पनि भनिन्छ। किनभने असार पूर्णिमाको दिन पञ्चवर्गीयहरूलाई उहाँले के गर्नुभयो, धर्मचक्र प्रवर्तन सूत्र देशना दिनुभयो। त्यो असार पूर्णिमा भएको हुनाले भगवान बुद्ध लगभग लगभग 3 महिना जति त्यही भित्र, त्यही छेउछेउमा, त्यही वरिपरि घुमिरहनुहुन्थ्यो, घुमिरहनु भएको थियो र डुलिरहनु भएको थियो भन्ने कुरो बुझिन्छ। अनि पछि पञ्चवर्गीय 5 जना, यस कुलपुत्र अनि उसको निकट साथी 4 जना अनि अन्य साथी 50 जना, यसरी जम्मा 61 जनाको जनसङ्ख्या भइसकेपछि 61 जनाको जनसङ्ख्या पुगिसकेपछि अथवा सङ्घ परिवार भइसकेपछि बल्ल भगवान बुद्धले चरथा भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय अथाय हिताय सुखाय भिक्खवे भिक्षुहरू चरथा भिक्खवे भिक्षुहरू चरथा डुल्न जाऊ, घुम्न जाऊ, एकै ठाउँमा नबसा, बहुजन हिताय बहुजन सुखायको लागि लोकजनहरूप्रति अनुकम्पा राखी, लोकजनहरू सुख शान्ति समृद्धिको कामना गरी सुख शान्ति समृद्धिको निम्ति चरथा गाउँ गाउँमा, टोल टोलमा, नगर नगरमा, देश देशमा जाऊ। दुई भिक्षु एकेन मगेन न गन्तव्यो रे, दुईजना भिक्षु एउटै बाटोबाट नजाऊ रे, है, दुईजना भिक्षु सँगसँगै पनि नजाऊ रे, अलग अलग बाटोलाई लिएर जाऊ भनेर यसरी भगवान बुद्धले भन्नुभएको हो। र भगवान बुद्धको यो शिक्षा, भगवान बुद्धको यो ज्ञान चाहिँ सबै प्राणीहरूले बुझ्नुपर्ने, सबै व्यक्तिहरूले जान्नुपर्ने ज्ञान हो। अब त्यस्तो होइन हो भने भगवान बुद्धले किन चरथा भिक्खवे चारिकं गाउँ गाउँमा, नगर नगरमा, सहर सहरमा, देश देशमा जाऊ भनेर भन्नुहुन्थ्यो त? भगवान बुद्धको शिक्षा भनेको मैले जाने, म मात्रै त्यसलाई बुझेर राख्ने, म मात्रै बुझेर बस्ने, म मात्रै के अरे अभ्यास गर्ने बस्ने खाले शिक्षा होइन। आफूले जानेको कुरा बाँड्नुपर्छ, अरूलाई पनि बुझाउनुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ भन्ने सिद्धान्त हो बुद्धको शिक्षा। होइन भने अब भगवान बुद्धले त्यसरी कहाँ गाउँ गाउँमा, सहर सहरमा 44 45 वर्षसम्म जानुहुन्थ्यो। मजा चाहिन्छ भने चाहे आए होइन, चाहे आऊ, नचाहे नआइज भनेर आफै जेतवन बिहारमै बसिरहनुहुन्थ्यो, हो कि होइन? जेतवन बिहारमै अथवा बेलुवान बिहारमा, पहिलो बिहार त बेलुवान बिहार हो, बुद्ध शासनको पहिलो बिहार। होइन भने भगवान बुद्ध त्यो बेलुवान बिहारमै अब म बस्ने ठाउँ छँदैछ, अब जसलाई चाहिन्छ ऊ आउँछन्, नचाहे आउनु जरुरी छैन भनेर उहाँ त्यही बिहारमै जिन्दगीभर बस्नुहुन्थ्यो होला। उहाँ हरेक पल पलमा, हरेक क्षण क्षणमा प्राणीहरूको लागि चिन्ता गर्नुहुन्थ्यो, कसरी प्राणीहरूले उद्धार गर्ने, कसरी प्राणीहरूले उद्धार गरिदिने भनेर त्यही सोचमा, त्यही विचारमा उहाँ हुनुहुन्थ्यो। र बहुजन हिताय बहुजन सुखाय हो बुद्धको सिद्धान्त। र त्यसरी भगवान बुद्धले भन्न खोजेको चाहिँ यो कुराहरूलाई सबैलाई हेर्दै जाँदाखेरि भगवान बुद्धले यही असोज पूर्णिमाको दिन यसरी भिक्षुहरूलाई निर्देशन अथवा आज्ञा दिनुभएको जस्तो देखिन्छ। असार पूर्णिमै भनेर त देखाएको छैन, तर यी सबै कुराहरू हेर्दै जाँदाखेरि त्यसो देखिन्छ। यो नम्बर 1, यो असार होइन, सरी असोज है, असोज पूर्णिमाको दिन नम्बर 1 भयो। नम्बर 2 चाहिँ भिक्षु भन्तेहरूको वर्षवास सम्पन्न भएको दिन। र यो असारदेखि असोजसम्म 3 महिना, असार पूर्णिमाबाट असोज पूर्णिमासम्म 3 महिना चाहिँ भिक्षु भन्तेहरू कुनै पनि आफ्नो निजी काम, विशेष गरी यो धार्मिक काम बाहेक, धार्मिक काम बाहेक बिना कारण बाहिर जानु हुँदैन अरे, बाहिर बास गर्ने गरी, बास बस्ने गरी जानु हुँदैन अरे। काम गर्यो भने चाहिँ सदाकरण 7 दिनभित्र फर्केर आउँछु भनेर यसरी भनेर जानुपर्छ, बिना कारण जानु पाउँदैन, बाहिर बास बस्ने गरी धार्मिक गतिविधिहरू बाहेक। कसैले हाम्रो जिल्लामा, हाम्रो सहरमा, हाम्रो बिहारमा आउनुहोस्, तपाईँहरू दान गर्न मन लागेको छ, शील पालन गर्न मन लागेको छ भनेर यसरी बोलायो भने चाहिँ 7 दिनभित्र फर्केर आउने हिसाबले जान पायो, फर्किने गरी, होइन भने फेरि जान पाउँदैन। अनि 7 दिनभित्र फर्केर आउने गरी जान पाइन्छ भन्न त भन्यो, तर कुन कुन बेला कुन कुन बेला पाइँदैन भन्ने त्यो पनि छ। कुनै बेलामा पाउँदै पाउँदैन, कुनै बेला चाहिँ पाइन्छ, कुनै कुनै अवस्थामा चाहिँ पाइन्छ र कुनै कुनै अवस्थामा चाहिँ पाइँदैन। 7 दिनभित्र फर्केर आउँछु भनेर पनि त्यसरी जान पाइँदैन। कुनै कुनै कारण भयो भने जान पायो र कुनै कुनै कारणमा चाहिँ जानै पाउँदैन। गयो भने उसको वर्षवास, अधिष्ठान, प्रतिज्ञा टुटिन्छ। अनि प्रतिज्ञा टुट्यो भने अनि अति महत्त्वपूर्ण रहेको कठिन चीवर दानहरू लिन पाउँदैन, कठिन चीवर दानहरू ग्रहण गर्न पाउँदैन। यो नम्बर 2 भयो। अनि अब यो वर्षवास सकिसकेपछि आजबाट अहिले दिउँसो हामी भन्तेहरू एउटा सीमागृहमा भेला भएर अब हाम्रो अहिलेको हालमा वर्तमान ठुलो भन्तेहरू उता वनवाटिकामा हुनुहुन्छ, हामी दिउँसो 2 बजी त्यहाँ गएर हामीले एउटा सङ्घ कार्य गर्छौँ।
त्यसपछि हामीहरू खुल्ला रूपमा गाउँघर डुल्न पाइन्छ, गाउँघरहरू डुल्न पाइन्छ। 7 दिनभित्र फर्केर आउँछु भन्नु पनि पर्दैन। र आज यो पूर्णिमाबाट हामी भिक्षु भन्तेहरू चाहिँ स्वतन्त्र भयो है, स्वतन्त्र भयो। जहाँ जान मन लागेको छ आफ्नो इच्छाअनुसार जान पायो र बस्न पनि पायो। 7 दिनभित्र नै फर्किन्छु भन्न पर्दैन। आजबाट पनि अब केही समयपछि 2 बजीतिर हामी यो कार्यक्रम सकेपछि यो एउटा कुरो भयो, यो 2 भयो। अनि नम्बर 3 मा चाहिँ के भन्न मिल्छ भन्दाखेरि भगवान बुद्ध देवलोकबाट मनुष्यलोक अवतरण गर्नुभएको दिन, देवारोहण, देवारोहण, देवातरण, देवा अवतरण, देवलोकबाट उत्रिनु भएको दिन, आफ्नो आमालाई सम्झेर मैले मेरो आमालाई आमाको यो ऋण तिर्नुपर्नेछ, आमाको ऋण तिर्नुपर्नेछ भनेर भगवान बुद्ध चाहिँ असार पूर्णिमाको दिन तावतिंस देवलोकमा गएर बस्नुभयो। 3 महिना बस्नुभयो। हिजो भर्खर तपाईँहरूले भन्नुभयो नि कति औँ वर्षवास रे? 7औँ वर्षवास है। यो चाहिँ भगवान बुद्ध भएको अथवा भगवान बुद्ध भएको 7औँ वर्षवास। 7औँ वर्षवासमा त्यसरी उहाँले आफ्नो आमा महामाया देवीलाई सम्झेर देवलोक जानुभएको थियो। मैले सवाभन्दा धेरै लान्दिनँ, सवाभन्दा अगाडि नै सकाइदिन्छु यसलाई। अहिले 33 भएछ, अझै छ 10 मिनट जति छ है, 10-12 मिनट छ, भ्याउँछ होला 10-12 मिनट त, अरू कुरा आएनन् भने। अनि उहाँको आमा चाहिँ भगवान बुद्धको माता महामाया देवी चाहिँ त्यो बेला भगवान बुद्धलाई जन्म दिएको कति दिनमा रे मृत्यु भएको सबैलाई थाहा छ है, त्यो त मैले भन्नु पर्दैन। भगवान बुद्धलाई जन्म दिएको 7 दिनमा हो कि होइन उहाँको मृत्यु भएको। तर उहाँ मृत्यु पश्चात कहाँ पुगिदियो भन्दाखेरि हिजो मैले बताएको थिएँ नि कुन देवलोकमा रे, कसैलाई याद छ? ओ ल गुड गुड, साधु साधु तपाईँलाई है याद रहेछ। तुषिता देवलोकमा, तुषिता देवलोकमा उहाँ चाहिँ के को रूपमा जन्मिनु भएको थियो? ओ गुड, एउटा देवपुत्रको रूपमा जन्मिनु भएको थियो। उहाँको नाम चाहिँ के हो भन्दाखेरि सन्तुषिता, सन्तुषिता देवपुत्र, सन्तुषिता देवपुत्रको रूपमा उहाँ चाहिँ तुषिता देवलोकमा पुगिरहनु भएको थियो, होइन, पुगिरहनु भएको थियो। अनि स्त्रीहरू पुरुषहरू रे, पुरुष पनि अर्को जुनीमा स्त्री बन्न सक्छ, स्त्रीहरू पनि अर्को जुनीमा पुरुष भएर जान सक्छ। हाम्रो आनन्द भन्थे, म होइन भगवान बुद्धको आनन्द भन्ने भनेको। कहाँबाट फोन आउँछ यो बेलामा? अब मेसेन्जरमा फेसबुकमै हालिदिनु पर्यो, आनन्द भन्दै एकदम बिजी हुनुहुन्छ, 10 बजेदेखि 11 बजेभित्र कसैले फोन नगर्नु भनेर फेसबुकमा हालिदिनुपर्छ जस्तो। आएको छैन फोन पनि। अब यहाँ बताउँछ है, यहाँ इथियोपना दाना दिने पुण्यानी कत्वा अरे, स्त्रीहरूले पनि दाना दिने पुण्यानी कत्वा, दान आदि पुण्य कर्म गर्यो भने रे, अनि पुण्य कर्म गरेर इति भावे यो स्त्री जीवनलाई, स्त्री जुनीलाई, स्त्री जुनी स्त्री भावे छन्दम, स्त्री हुने इच्छालाई विराजेत्वा त्यागेर इदङ्गो पुण्याङ पुरिसत भाव परिलाभा या सवददु, मैले गरेको यो पुण्य रे पुरुष जीवन हैन, पुरुष जीवन प्राप्त गर्न लागि होस् भनेर यसरी गर्यो भने रे, यसरी गर्यो भने रे, कालङ्कत्वा पुरुषत्व भावं परिलभन्ति रे, मृत्यु पश्चात पुरुषको जीवन प्राप्त गर्न सक्छ अरे स्त्रीहरूले। त्यसरी नै पुरुषहरूले पनि आफ्नो यो पुरुष जीवनलाई दिगदार लागेर घृणित भएर स्त्री जीवन आमा बन्नु होइन, स्त्री जीवनको आशा गरेर चाहना गरेर अरे पुण्यकर्महरू गर्यो भने रे स्त्री भएर जान सक्छ अरे। र त्यस कारण यहाँ कसलाई देखाएको छ भन्दाखेरि अयं वनं सेठीपुटो सेरो अयोनिसो, यो चाहिँ एकजना भन्ने हो। अहिले यो विषयमा भन्यो भने हाम्रो आनन्द भन्ने पनि रे कति जुन स्त्री भएर जन्मिएको थियो पारामिता गर्दै गर्दै आउँदाखेरि है। अघि नै मैले भने मलाई भनेको भने भगवान बुद्धको भाइ, भगवान बुद्धको सेवक आनन्द भन्ने, त्यो बेलाको आनन्द भन्ने पनि कति योभन्दा अगाडि यो पारामिता गर्दै गर्दै आउँदाखेरि पनि कति जुनी चाहिँ उहाँ पनि स्त्री भएर जन्मेको थियो अरे। कति जुनी चाहिँ स्त्री पनि होइन पुरुष पनि होइन, तेस्रो लिङ्गीको रूपमा जन्मिएको थियो अरे। कुनै एउटा जुनीमा व्यभिचार कर्म गरेर, कुनै एउटा जुनीमा व्यभिचार कर्म गरेको हुनाले त्यो व्यभिचार कर्म त्यति मात्र होइन, व्यभिचार कर्म गरेर अनि ती महिलालाई पनि उनीहरूले के भन्छ यो गायब गराइदिएको थियो अरे। तिनीहरू उहाँले एउटा धनी एउटा कुलमा, सम्पन्न कुलमा जन्मियो, पैसावाला टन पैसा भयो, अनि त्यही जिन्दगीभर रक्सी जाम खाएर मादक पदार्थ सेवन गरेर अनि व्यभिचार काम गरेर जीवन बिताएको हुँदाखेरि त्यो कर्मले गर्दा अरे कति जुनी त स्त्री भएर जन्मिनु पर्यो अरे, कति जुनी त न स्त्री न पुरुष तेस्रो लिङ्गी भएर जन्मिनु परेको थियो अरे। यो पनि अब यहाँ भन्न थाल्यो भने लामो हुन्छ होला, समय धेरै अगाडि गइसकेको रहेछ। यहाँ छ खोज्यो भने पाइन्छ है। अब मैले यो भन्छु भन्ने सोचेको थिइनँ, अहिले कुराको कुरामा आउँदाखेरि तपाईँहरूलाई बताएको। र भन्न खोजेको चाहिँ जो पनि जे पनि हुनसक्छ भन्न खोजेको। फेरि भगवान् बुद्धको आमा पहिला त एउटा माता आमा हुनुहुन्थ्यो, स्त्री हुनुहुन्थ्यो, कसरी फेरि त्यहाँ देवलोकमा गएर देवपुत्र भएर जन्मियो त, यस्तो सम्भव छ त, यस्तो हुन्छ त भन्ने मनमा तपाईँहरूमा आउन सक्छ है। तर त्यो हुन्छ। दान दिने, दान आदि पुण्य कर्म गरेर इच्छा गर्यो भने रे पुरानो जुन आफ्नो पुरानो इच्छालाई त्यागेर नयाँ इच्छा गर्यो भने हुन सक्छ अरे। र यो चाहिँ अलिकति यो देवपुत्रसँग भगवान् बुद्धको आमासँग जोडेर भनेको है। र सन्तुषित देवपुत्रलाई रे मुख्य प्रमुख राखेर 3 महिनासम्म भगवान् बुद्धले त्यहाँ देशना गर्नुभयो। तर भगवान् बुद्धले त्यहाँ दिनुभएको देशना कुन देशना हो भनेर भन्नुपर्दाखेरि कतिपय तपाईँहरूलाई थाहा नै छ होला, र थाहा हुनेहरूले भन्नुहोस् त, थाहा हुनेहरूले भन्नु न, कुन देशना गर्नुभएको थियो, कस्तो देशना, कुन पिटकको देशनाले गर्नुभएको थियो? हो, अभिधर्म देशना गर्नुभएको थियो है। भगवान् बुद्धले त्यो देवलोकमा अभिधर्म देशना दिनुभयो, 3 महिनासम्म अभिधर्म देशना दिनुभएको थियो। अनि त्यसरी भगवान् बुद्धको यो धर्म देशना अभिधर्म देशना सुनिसकेपछि रे उहाँको आमा पनि स्रोतापन्न भएको थियो रे, देवलोकमै स्रोतापन्न भएको थियो। जस्तो स्रोतापन्न हो कि सकृदागामी, मैले त्यति ख्याल गरिनँ, अब मैले अहिले यादको तपाईँलाई स्रोतापन्न छ, स्रोतापन्न हुनुभएको थियो अरे देवलोकमै। अनि अरू देवताहरू पनि कति पहिला सकृदागामी अनागामी भएर देवलोकमा भएका कति देवताहरू पनि अरहन्त भएर त्यहीँ परिनिर्वाण भएको थियो अरे। कति देवताहरू सोतापन्न, कति देवताहरू सकृदागामी, त्यो कति देवताहरू अनागामी, कति देवताहरू अरहन्त हुनुभएको थियो अरे अभिधर्म देशना पश्चात। अनि त्यसपछि बल्ल यही अनि 3 महिना पुगेपछि अनि यही असोज पूर्णिमाको दिन भगवान् बुद्ध यो मनुष्य लोकमा उत्रिनु भएको थियो। तर कुन ठाउँमा उत्रिनु भएको भन्दा त पक्कै पनि तपाईँहरूलाई थाहा छ। भारत नेपालमा पर्दैन है, भारतमा पर्छ। भारतको कुन ठाउँमा पर्छ अरे याद छ होला कसैलाई? भारतको ठाउँ चाहिँ नि यो एकजनाले भन्नु न, याद हुने एकजना जो कसैले पनि। यहाँ धेरैले त थाहा जस्तो लाग्छ मलाई, कति धेरै जसोलाई त थाहै जस्तो लाग्छ। सङ्घर्ष होइन, सङ्घर्ष भन्ने ठाउँमा उत्रिनु भयो। त्यो अहिले त्यो ठाउँ कहाँ पर्छ? यो दिल्लीको छेउछेउमा पर्छ है, दिल्ली र यो वैशालीको बिचमा पर्छ। म पनि पुगेको छैन अहिलेसम्म, जानु जानु जानै पाएको छैन। अनि त्यहाँ ओर्लिनु भएको थियो। अनि उहाँ ओर्लिने बेलामा अरे तल सारा मानिसहरू, अग्रश्रावक, महाश्रावक, राजा, मन्त्रीदेखि लिएर सारा मानिसहरू चाहिँ उहाँको स्वागतमा बसिरहनु भएको थियो। धुमधाम झिलिमिली बत्ती सत्ती चलाएर, अहिले हामीले यो ती बत्तीहरू जलाउँछ नि, त्यसरी नै उहाँ भगवान् बुद्धको स्वागत लागि भनेर भव्य रूपमा तयार गराएर त्यहाँ भगवान बुद्ध यो धरतीमा पाइला कतिखेर टेक्नुहुन्छ कतिखेर ओर्लिनुहुन्छ भनेर पर्खाइमा त्यसरी बसिरहेको थिए। र त्यसरी भगवान बुद्धलाई असार यो असोज पूर्णिमाको दिन धरतीबाट त्यसरी उहाँलाई स्वागत गर्नुभयो। उहाँले पुर्याउने बेला पनि माथि देवलोकबाट देवताहरूले पनि भव्यताको साथ यहाँ तलसम्म पुर्याउनु भएको थियो अरे। यो चाहिँ तपाईँको यो चित्रमा पनि देखिन्छ, यो चित्रबाट झल्किन्छ। यो फोटो चाहिँ यहाँ पछाडिको फोटो, यो फोटोबाट झल्किन्छ। कसरी भएको थियो भने यो फोटो हेर्नुहोस् न, त्यही फोटोबाट तपाईँहरूले फिलिङ गर्नु होला है। मैले यहाँ लामो भन्न चाहन्न, यो फोटो हेरेर फोटोबाट नै तपाईँहरू आफ्नो मनमा फिलिङ गर्नु होला, मनमा उ गर्नु होला है, अनुभूति गर्नु होला। यति भन्दै अब अर्को कुरालाई बढाउनु पर्दाखेरि त्यस कारणले आजको यो दिनलाई भगवान बुद्ध 3 महिनापछि मनुष्य लोकमा देवा अवतरण दिवस भनेर पनि भनिन्छ। देवा अवतरण, देवलोकबाट तल अवतरण गर्नुभएको, ओर्लिनु भएको दिन भनेर भन्छ। आरोहण भनेको चढेको है, फेरि देवारोहण भन्नु मिल्दैन होइन, देवातरण, देवा अवतरण, देवलोकबाट अवतरण गर्नु, झरेर ओर्लिनु भएको दिन रे। अनि अर्को दिन चाहिँ के हो भन्दाखेरि अभिधर्म सूत्र देशना, अभिधर्म पिटकलाई देशना गरेर देव मनुष्यलोक आउनुभएको हुनाले अभिधर्म देशना दिवस भनेर पनि भन्छ है। अभिधर्म देशना दिवस, अभिधर्म पिटकलाई भगवान बुद्धले देवलोकमा देशना दिनुभएको हो। पहिला सुरुमा देवदहहरूबाट दिनुभएको हो। त्यसपछि बल्ल सारीपुत्र भन्दैले भगवान बुद्धले भनेका देवदहहरूलाई सुनाएका ती सबै कुराहरू तल आएर फेरि सारीपुत्रलाई उहाँले सुनाउनुहुन्थ्यो है। मनुष्यलोकमा आउनु भएर सारीपुत्र भन्दैले फेरि सुनाउनुहुन्थ्यो। अनि सारीपुत्र भन्दैले याद गर्नुहुन्थ्यो, याद गरेर अनि फेरि उहाँले आफ्नो शिष्यहरूलाई सिकाउनुहुन्थ्यो। देवलोकमा आज जे जति भन्नुभएको छ, जे जति उहाँले बोल्नुभएको छ, ती सबै कुराहरू फेरि मनुष्यलोकमा आउनु भएर सारीपुत्रसँग भेटेर सारीपुत्रलाई उहाँले सुनाउनुहुन्थ्यो, बताउनुहुन्थ्यो, सिकाइदिनुहुन्थ्यो। अनि सारीपुत्रले फेरि भगवान बुद्धसँग सिकेर फेरि आफ्नो शिष्यहरूलाई सिकाइदिनु भएको थियो। त्यसरी अभिधर्म पिटक चाहिँ त्यसरी फैलिएर गएको भगवान बुद्धबाट। भगवान बुद्धले देवलोकमा अरू विनय पिटक र सूत्र पिटकलाई चाहिँ सबै यही मनुष्यलोकमै लगभग लगभग मनुष्यलोकमै उहाँले सुरुवात गर्नुभएको हो। अभिधर्म पिटकलाई चाहिँ देवलोकमा गर्नुभएको थियो। त्यस कारणले अभिधर्म पिटक देशना गरिसकेपछि मनुष्यलोकमा आएको यो दिनलाई सम्झेर अभिधर्म देशना दिवस भनेर पनि भन्छौँ आजको दिनलाई। अब अन्तिम एउटा अझै छन्द छ, अब अन्तिम एउटा राखौँ, सङ्घ पवरण दिवस रे। त्यो चाहिँ अघि सुरुमा पनि मैले भने, सङ्घ पवरण यो 3 महिनाभित्र जानेर नजानेर आफूभन्दा ठुलोमाथि आफूभन्दा सानोमाथि नराम्रो सोचहरू, नराम्रो विचारहरू, गल्तीहरू भएको छन् भने क्षमा गरिदिनुहोस्, माफ गरिदिनुहोस्, मलाई मुक्ति पारिदिनुहोस्, मलाई स्वतन्त्र बनाइदिनुहोस् भनेर यसरी माग गर्ने यो कार्यलाई सङ्घ पवरणा भन्छ। र आज हामी दिउँसो 2 बजे उता वनबाटीको सुखशान्ति बिहारमा जानेछौँ। त्यहाँ भन्तेहरू अनि त्यहाँ ठुलो भन्तेहरू हुनुहुन्छ, त्यहाँ ठुलो भन्तेहरू भएको ठाउँमा गएर हामीले त्यहाँ एक आपसमा यसरी हामीले माफी अथवा क्षमा यो के भन्छ यो पवरणा गर्नेछौँ। त्यस कारणले आजको यो असोज पूर्णिमाको दिनलाई सङ्घ पवरणा दिवस भनेर पनि भन्छौँ। र कतिवटा जति भयो होला याद छ तपाईँलाई? कतिवटा जति भयो होला मैले अहिले बनाएको? 4वटा। के के हो? भुल्यो फेरि। ल अलिक ठुलो स्वरले भनौँ न। अब तपाईँले सुनेर मात्रै बसिरहनु भएको हो कि एउटा कानले सुन्यो अर्को कानले उडायो, त्यस्तो नगर्नुहोस् है। फेरि अर्कोचोटि त म भन्न हो, अब भन्दिनँ। अब मैले एकपल्ट भने तपाईँले अर्को कानबाट सुने अनि केही पनि जानेन भनेपछि त अब अर्थ लागेन नि, होइन? होइन, मैले एकपल्ट भनेको छ अर्कोबाट उडाइदिएपछि त अब कहाँबाट जानिन्छ, होइन? ला मैले त थाहै पाएन। त्यो फेरि अघि भनिदियो बिहान मैले भनेको नि, त्यो भनिदिएको उपासक जस्तो कहानी नहोस् है। उपासकले पनि आफ्नो आम्दानी उठ्यो कि उठेन भनेर पैसा गन्दै बसेको छ। भन्तेले पनि त्यो अगाडि राखेको त्यो केराको 5वटा कोसोलाई हेरेर मेरो बिहारमा त 10जना सामनेहरू छन्, यो 5वटा केराको कोसोलाई होइन कसले खाने कसले हेर्ने होला भनेर भन्न त भन्यो, के भन्यो के भन्यो थाहै छैन।
उतापट्टि त्यो आयोजक उपासक पनि होइन, त्यो धर्मदेशना गराउने उपासक पनि मेरो अब 2 लाख जति ऋण लिएर आएर ऋण थापेर गरेको कार्यक्रम अब ऋण अब आम्दानी होइन, ऋण उठ्यो कि उठेन, ऋण चुक्ता भयो कि भनेर पैसा गन्दैछ गन्दैछ, अब ऋण नउठेपछि चिन्ता, अब मैले ऋण कसरी चुक्ता गर्ने होला। उपासकलाई पनि तनाव, भन्तेलाई पनि तनाव, अनि दुवैजनालाई के हो कि थाहै पाएन। भन्तेलाई पनि त्यो केराको तनावले गर्दा के बोल्यो के भन्यो थाहै छैन। 1 घन्टा बोल्न त बोल्यो, के बोल्यो थाहा भएन। उपासक पनि उता 1 घन्टा पैसा गन्दा गन्दा गन्दै अझै कोही आउँछ कि, अझै पुगेको छैन, अझै कोही आउँछ भने हेर्दा हेर्दै यतापट्टि भन्तेले के धर्म देशना दिएर जानुभयो उसलाई केही थाहा छैन। त्यस्तो नहुनुहोस् है तपाईँहरूमा, त्यस्तो त भएको छैन होला है, पक्कै पनि भएको छ अरे, भएको छैन भन्नुहोस् है, भएको छैन नभन्नुहोस् है, फेरि भएको छ चाहिँ नभन्नुहोस् है, भएको छैन भन्नु होला। त्यसो भने अर्को वर्ष आउन दिनँ फेरि मैले त्यस्तो मान्छेहरूलाई। ल, यति भन्दै समय पनि पुरा भइसकेको हुनाले आज यसरी असार असोज पूर्णिमा पवित्र बौद्ध एउटा इतिहास रहेको, इतिहास बोकेको यो पवित्र दिनमा हामीहरू सबैले यसरी विशेष गरी दानीदान हामीले यो आयोजना गरेको यो कार्यक्रमलाई सहयोग गर्दै साथ दिँदै विभिन्न दानी दादाज्यूहरू आउनुभएको छ। सुरुको दिनदेखि आजको दिनसम्म यसरी दान सहयोग गर्नुभएको छ। सम्पूर्ण दानी दादाज्यूहरूमा यहाँले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु होस् र यहाँहरूप्रति हामी विहार परिवार आभार व्यक्त पनि गर्न चाहन्छौँ। र साथसाथै 10 दिनसम्म यहाँ आएर यहाँ आउनुभएर अभ्यास गर्नुभएको, सिक्नुभएको, यहाँले अभ्यास गर्नुभएको दान भावनामय कुशल पुण्य, शील पालन गरेको शील कुशल पुण्य, धर्म श्रवण गरेको धर्म श्रवण कुशल पुण्य, दान गरेको दान कुशल पुण्य आदि कुशल पुण्यको प्रभावले, कुशल पुण्यको अनुभावले सम्पूर्ण यहाँ सहभागिता हुनुभएका सम्पूर्ण भन्तेहरू, गुरुमाहरू, उपासकहरू, उपासिकाज्यूहरू, सिक्खामानज्यूहरू, यहाँहरूमा पनि यहाँहरूले गरिएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरूको जीवनयापन सुखमय, शान्तिमय, आनन्दमय, मङ्गलमय भएर जाओस्। र सकेसम्म यसै जुनी यसै जन्ममै निर्वाण सुख सम्पत्तिलाई पनि प्राप्त गर्न सकोस् भन्दै कामना गरिदिँदै अन्तमा आज हाम्रो यो कार्यक्रम सम्पन्न हुनको लागि, सफल पार्नको लागि विभिन्न क्षेत्रबाट, विभिन्न स्थानबाट दान दिनुहुने सम्पूर्ण दानी दादाज्यूहरूमा हामी सम्पूर्ण विहार परिवारको तर्फबाट र सङ्घ परिवारको तर्फबाट र आयोजक परिवारको तर्फबाट आभार व्यक्त गर्दै साधुवाद दिन चाहन्छौँ। र सम्पूर्ण दानी दाताहरूमा यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले यसै जुनी यसै जन्ममै निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सकोस् भन्दै कामना गरिदिँदै यो धर्मदेशना यही अन्त गर्न चाहन्छु। बहुत शुभ मङ्गल, सबैको मङ्गल होस्, कल्याण होस्।